नमस्कार। अब आउँदै गरेको सी सम्बन्धमा, एसी सम्बन्ध भनौँ, कसरी नम्बर ल्याउने, कसरी अङ्क ल्याउने, विषयगत राम्रो जिपिए कसरी ल्याउने, राम्रो ग्रेड कसरी ल्याउने, त्यस सन्दर्भमा केही कुरा आफूले भोगेका, आफूले सिकेका, आफूले अनुभव गरेका कुराहरू म राख्न गइरहेको छु। वास्तवमा अहिलेको सिनारियोमा जुन 4 जिपिए छ नि, 4 जिपिए एउटा हुवा भएको छ। 4 जिपिए भनेको अहिले पुरै 4 जिपिए ल्याउँदा एकदम ठुलो स्कुल, धेरै राम्रो स्कुल, टिचरै कस्तो एकदम राम्रो, विद्यार्थी एकदम एकदम राम्रो। तर वास्तवमा 4 जिपिए जसले ल्याउँछ नि, त्यहाँ मेरो कन्सर्नको विषय के छ भने 4 जिपिए ल्याउँदा बच्चा वास्तवमा जिनियस हुनुपर्छ। शिक्षकले 4 जिपिए दिने होइन क्या, त्यो बच्चा 4 जिपिए ल्याउने खालको हुनुपर्छ, मेहनती हुनुपर्छ, लगनशील हुनुपर्छ र एउटा पढाइप्रतिको डेडिकेसन हुनुपर्छ र टिचरलाई सम्मान गर्ने त्यसमा चाहिँ एउटा आचरण हुनुपर्छ। त्यो संस्कारयुक्त बच्चा हुनुपर्छ। एउटा घरबाट नै यस्तो संस्कार सिकेको हुनुपर्छ। उसको बुवा मम्मी, गुरु गुरुआमाहरू, उसको कम्युनिटी होइन, त्यो सबैले सिकाएको हुन्छ। त्यसको मानसिकता नै के हुन्छ, I am going to get 4 GPA, not in a particular subject, in all the subject, so that I can get easily 4 GPA। त्यो उसको टार्गेट हुन्छ, डे वानदेखि टार्गेट हुन्छ। जब आठमै हुन्छ नि, 8 क्लासमै पढ्दाखेरि ऊ टार्गेट फिक्स गरिसकेको हुन्छ। तर अहिले स्कुलहरूले एउटा यसलाई ग्ल्यामर बनाइदिएको छ क्या, 4 जिपिए फलानु स्कुल त बापरे के न के यतिजनाले 4 जिपिए ल्याएको रहेछ। तर वास्तवमा मैले भन्नुपर्दा नि 4 जिपिए भनेको चाहिँ आफैमा चाहिँ एउटा एकदम महत्त्वपूर्ण अङ्क हो, महत्त्वपूर्ण मार्क्स हो। त्यसलाई हामी शिक्षकहरू पनि खेलाँची रूपमा लिनु हुँदैन र परीक्षा हलमा त्यो बसेको गार्डले पनि यसलाई चाहिँ अलिकति अन्यथा नलिकन आफू जिम्मेवार भएर एकदम जाँचलाई कसरी चाहिँ मर्यादित बनाउने, एकदम टाइट कसरी गर्ने, किन 13 वर्षको लगानी हुन्छ भविष्यमा, भविष्यको लगानी हुन्छ बच्चाहरूको 13 वर्षको लगानी। र उसको भविष्यमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने पढ्ने विद्यार्थीको ग्रेड नराम्रो आइदिने र चोरी गर्नेको राम्रो आइदिने। त्यसले गर्दा कस्तो हुन्छ, त्यो राम्रो विद्यार्थी, लगनशील विद्यार्थी, इमान्दार विद्यार्थी, पढन्ते विद्यार्थीको के हुन सक्छ मानसिकता भनेको यो हाम्रो पुरै इन्टायर नेपालको एजुकेसनल सिस्टमप्रति नै एउटा ठुलो क्वेसन मार्क्स उठ्छ क्या। ऊ बेचारा होपलेस हुन्छ, इरिटेट हुन्छ र हामीलाई अन्डरस्टिमेट गर्न थाल्छ, हामीलाई अवमूल्यन गर्न थाल्छ र हामीलाई एकदम नराम्रो क्याटेगोरीमा राख्न थाल्छ। उसलाई थाहा हुन्छ नि त, उसँगै 13 वर्ष पढेको बच्चाहरू, सँगसँगै बसेको, अब के अरे सँगसँगै बसेको पढेको साथीहरूको क्यापासिटी के छ उसलाई थाहा हुँदैन। टिचरभन्दा, उसको अभिभावकभन्दा बेसी पनि साथीले थाहा हुँदो रहेछ। उसँगै पढेको साथी ऊभन्दा बढी ग्रेड र जिपिए ल्याउने बेलामा अवश्य पनि ती विद्यार्थीको मानसिकता अलिकति वितृष्णातिर जान सक्छ। त्यसकारण मेरो विनती छ सम्पूर्ण शिक्षक महानुभावहरूलाई र खास गरी परीक्षामा 3 घन्टा जो बस्नुहुन्छ नि एउटा निरीक्षक भएर, सबभन्दा महत्त्वपूर्ण भनेको उहाँको हातमा हुन्छ। किन बस्नु भएको छ? निरीक्षकको काम के हो? निरीक्षण गर्नु हो। निरीक्षणको अर्थ अवश्य पनि हामी शिक्षकहरूलाई थाहा होला। एकदम प्रत्येक व्यक्तिलाई निहालेर हेर्नुपर्छ, दायाँ बायाँ, उसले प्रयोग गरेको सामग्री, उसले कसरी हेरिरहेछ, आफ्नो एउटा हुन्छ नि उसको परीक्षाको नियमको भित्र बसेको छ कि छैन, परीक्षाको मर्यादाले उसले पालन गरेको छ कि छैन। एउटा परीक्षा भवनमा पिन ड्रप साइलेन्टमा जाँच दिनुपर्छ। उसको सिट प्लान कस्तो छ त्योसँग सरोकार हुँदैन। म भन्छु निरीक्षक यदि इमान्दार र त्यो लगनशील र जिम्मेवार छन् भने कसैले आँट गर्दैन परीक्षा हलमा चोरी गर्ने। उसले जति जानेको हुन्छ त्यति लेख्छ क्या। इभन वासरुम जाने बेलामा जुन हामी एउटा विद्यार्थीलाई एक पटक 3 घन्टाभित्र पठाउँछु नि, त्यो परीक्षा केन्द्रले पनि के गर्नुपर्छ, त्यो वासरुम एरियामा एउटा टाइट टिचर राख्नुपर्छ। किन हामी त्यति खटिया हुन्छौँ, हामी त प्राइभेट स्कुल पढाउने, यति खटिया हुन्छु, यति खटिया हुन्छु, तैपनि जसको कुरा अलिकति कमै आएको हुन्छ, तैपनि हामी आत्तिँदैनौँ। गर्दा गर्दै कहिलेकाहीँ म त्यो समय काउन्ट गर्छु, 30-32 वर्ष बितिसकेको रहेछ होइन। काठमाडौँमै 50 सालदेखि अनवरत रूपमा हामी पुरै परिवार यहीँ बसेका छौँ र मैले चाहिँ प्राइभेट इन्स्टिट्युसनहरूमा पढाइरहेको छु। त्यसले गर्दा पनि अलिकति त्यो मलाई फिल भएको हुन्छ। त्यसकारण आदरणीय शिक्षक साथीहरू, तपाईँले त्यहाँ निगरानी गर्नुहुन्छ परीक्षा हलमा, तपाईँले त्यहाँ आफ्नो विषयको कपी चाहिँ उत्तर पुस्तिकाहरू परीक्षण गर्नुहुन्छ, रिजल्ट निकाल्ने, मार्क इन्ट्री गर्ने र इन्ट्री गरेको मार्क्सलाई ग्रेड र जिपिएमा कन्भर्ट गर्ने त्यो अर्को पार्ट हो। हामी जति दिएको हुन्छौँ इमान्दारीपूर्वक त्यही मार्क्स बच्चाको आउने हो। मेरो भनाइ के छ भने पढ्ने बच्चा कहिले पनि फेल हुनु हुँदैन, नपढ्ने बच्चा कहिले पनि पास हुनु हुँदैन। नत्र पढ्ने बच्चा पढाइप्रति वितृष्णा त्यो के अरे जगाउन सक्छ। नपढ्ने बच्चाले के सोध्छ, म त नपढेरै यति अङ्क ल्याइरहेको छु। त्यसकारण आदरणीय शिक्षक साथीहरू, निरीक्षक साथीहरू, परीक्षण गर्ने मित्रहरू, यो कुरामा चाहिँ हजुरहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब ठिक छ, यो कुरा धेरै विद्यार्थीहरूलाई राम्रो पनि लाग्ला जो इमान्दार छन्, तर जो चोर्ने बच्चाहरू छन् नि, चोर्ने विद्यार्थीहरू, गैर जिम्मेवार विद्यार्थीहरू, त्यो एउटा इमान्दार बेइमान भन्छ नि, इमान्दार नभएको बेइमान बच्चाहरू, अल्छी बच्चाहरू, मैले भनेको कुरा कदापि मन पराउँदैन। उसले मलाई गाली गर्छ, यो सर पनि कस्तो सर हो, चोरी गर्ने भन्दैन यार, सार्न भन्दैन, अहिलेसम्म त्यत्रो नम्बर ल्याएको छु सारेर। झन् अर्को कुरामा के गर्न चाहन्छु भने त्यो सिट प्लानिङ जुन हामी गर्छौँ नि, सिट प्लानिङ गर्दाखेरि आफूभन्दा अगाडि यदि र पछाडि उसको राम्रो मित्र परेको छ भने ऊ अलिकति जतिसुकै टाइट टिचर भए पनि दायाँ बायाँ गरेर अलिकति हिन्ट लिएर सार्न खोज्छन्। त्यसकारण निरीक्षण भनेकै के हुन्छ, उसमा निरीक्षण गर्ने क्यापासिटी बेसी हुनुपर्छ, निरीक्षण गर्न सक्नुपर्छ, नत्र निरीक्षक बस्नु हुँदैन कि मेरो भनाइमा। या त्यो सुपरिन्टेन्डेन्ट हुन्छ नि, केन्द्राध्यक्ष, केन्द्राध्यक्षले एकदम इमान्दारी साथ सूक्ष्म तरिकाले प्रत्येक हलको सिसी क्यामेराबाट हुन्छ कि आफै एउटा हल टु हल हस्ताक्षर गर्ने बेलामा निरीक्षण गर्नुपर्छ कि, या ओरिएन्टेसन परीक्षा सञ्चालन हुनुभन्दा अगाडि ओरिएन्टेसन दिनुपर्छ कि, त्यसमा सजगता अपनाउनुपर्छ। यो मैले किन भनिरहेको छु भने राज्यको शिक्षा नीति बनाउने एउटा पाटो होला, त्यो नीति अवलम्बन गर्ने एउटा समूह एउटा अर्को पाटो होला। नीति जतिसुकै राम्रो भए पनि हामी त्यसलाई आत्मसात गरेर त्यसलाई 100% पालना गरिदिउँ भने त्यो शिक्षा नीति, शिक्षा नियमावली, शिक्षा ऐन केही काम लाग्दैन। र राष्ट्रिय जुन एउटा प्रतिष्ठाको कुरा छ, राष्ट्रिय शिक्षाको कुरा छ, त्यो विश्व सामु चाहिँ अलिकति लजास्पद बन्नु सक्छ। त्यसकारण हामीले उत्पादन गरेको जनशक्ति, हामीले उत्पादन गरेको विद्यार्थी जसले 4 जिपिए ल्याएको छ, जसले 3.6, 6.3.7, 75, 79 अथवा 3.85, 95 मैले हेर्छु, ए छ्याप छ्याप्ती छ। वास्तवमा ती बच्चाहरू त्यो स्तरको छ कि छैन, त्यो चाहिँ हामी विचार गर्नुपर्ने हुन्छ। नत्र एकछिनको लागि उनीहरू खुसी त हुन्छन्, तर इन्टरनेसनल लेभलमा आफूलाई प्रतिस्पर्धा गर्न नसकेपछि उसलाई आत्मग्लानि हुन्छ र त्यो समय बितिसकेको हुन्छ, उसलाई इरिटेट हुन्छ। Why I got this GPA? I am getting everywhere demoralize because I don't have the knowledge as much as I got the GPA. They start thinking in that way. त्यसकारण मित्रहरू, यसलाई एकदम ध्यान दिएर राष्ट्रिय शिक्षाको एउटा लेभललाई उकास्नको लागि अरूले गर्दैन, अरू देशबाट आएर गर्दैन, हामी शिक्षक महानुभावहरूले त्यो आँट गर्नुपर्छ, त्यो चाहिँ साहस देखाउनुपर्छ। र अर्को कुरा, हामी त्यति टर्चर पनि दिनु हुँदैन जाँचमा। एकदम एकदम के हुन्छ, एउटा एउटा राम्रो वातावरण क्रिएट गरिदिने, स्वयं लेख्ने खालको वातावरण क्रिएट गरिदिने। त्यो कुनै पनि बच्चालाई टर्चर दिने काम गर्नु हुँदैन। ऊ आफ्नो बलबुत्ताले आफ्नो जाने अनुसारको यदि लेखिरहेछ भने कसैसँग कुरा नगरिकन, कसैलाई डिस्टर्ब नगरिकन, त्यसमा हामी टिचर, निरीक्षक इन्टरफेयर गरिदिनु भएन। र परीक्षण गर्नेले चाहिँ खास गरी ल्याङ्ग्वेज सब्जेक्टमा म हेर्छु, इङ्ग्लिस, नेपाली, सामाजिकहरू जुन भयो, त्यो व्याकरण अनुसार मिलाएको छ कि छैन, त्यो ग्रामर अनुसार ठिक छ कि छैन, उसको आर्टिकल, प्रिपोजिसन, सब्जेक्ट भर्ब एग्रिमेन्टको कुराहरू हुन्छ, त्यो विभिन्न किसिमको चाहिँ त्यो एउटा स्ट्रक्चरको कुरा हुन्छ, त्यो नमिलाएर पनि लेख्या हुन्छ। म त म्याथ पढाउँछु, म्याथमा त 2 + 2 4 लेख्नुपर्छ, 5 लेखे सिधै गल्ती हुन्छ। अर्को विषयमा कहिलेकाहीँ हेर्छु, आर्टिकल गल्ती गरेको छ, प्रिपोजिसन गल्ती गरेको छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट गल्ती गरेको छ, सेन्टेन्सको स्ट्रक्चर गल्ती छ, उसको सेन्स आउनु बित्तिकै नम्बर दिएको हुन्छ। त्यसकारण त्यो के, is it quality education? हामी सोच्न जरुरी छ। सबै विषयमा यदि त्यस्तै खालको म्याथमेटिक्सको जुन एउटा करेक्सन स्टाइल छ, गल्ती त गल्ती, सही त सही, युनिट छोडेको छ नम्बर काटिदिन्छ, ल्याङ्ग्वेज प्रोपर छैन ल्याङ्ग्वेज के अरे मार्क्स काटिदिन्छ। त्यसकारण त्यस्तो अरू विषयमा पनि ह्रस्व दीर्घ ग्रामेटिकल करेक्ट छ कि छैन, त्यसमा वर्ड वाइज यदि करेक्सन गर्न हामी थाल्यौँ भने पक्कै पनि यथार्थ रिजल्ट आउँछ। र जसले 4 जिपिएको दम राख्छ उसले मात्रै ल्याउन सक्छ, चोरेर ल्याउने सम्भावना धेरै कम हुन्छ। र जुन एउटा हौवा छ नि, जुन एउटा ग्ल्यामरस एजुकेसनको रूपमा हामी लिइरहेका छौँ, ग्ल्यामर बनाइदिएका छौँ, बिहानदेखि बेलुका पेलेका छौँ पेलेका छौँ, त्यसमा पनि मेरो आपत्ति छ क्या। सबै कुरा स्कुलले जिम्मेवारी दिएपछि त गार्जियनको जिम्मेवारी के त, घरमा जिम्मेवारी के त, समाजको जिम्मेवारी के त? हामी नै सबै जिम्मा लिन्छौँ त? लिनु हुँदैन म भन्छु। त्यति एक्सेस टर्चर दिएपछि त्यो खास हुँदैन। मान्छे हो, एक्सेस एभ्रिथिङ is bad भन्छ क्या। एउटा दायराभित्र राखौँ न। क्लासभित्र पढाउँदा पनि मलाई लाग्छ क्लासभित्रको टिचिङले पनि विद्यार्थीलाई सबै कुरा सिकाइदिन्छ। हो, हामी नेगेटिभ फिडब्याक दिनु हुँदैन, हामी पोजिटिभ फिडब्याक दिनुपर्छ। कहिलेकाहीँ नेगेटिभ फिडब्याकले बच्चा डेभिएट हुन्छ, चाहिने बाटोतिर नगएर अर्कै बाटोतिर गइदिन्छ। त्यसकारण हामी शिक्षक, प्रशासक र अलि उच्च ओहदामा बस्ने व्यक्तित्वहरूले एकदम पोजिटिभ फिडब्याक दिनुपर्छ, टाइम टु टाइम मोटिभेट गर्नुपर्छ, इन्सपायर गर्नुपर्छ। कहिले पनि कुनै पनि शिक्षकप्रति नेगेटिभ मानसिकता उब्जाउनु हुँदैन। अभिभावकले पनि तेरो शिक्षक खराब, तेरो प्रिन्सिपल खराब, विद्यार्थीको सामने त्यसरी भनिदिनु हुँदैन, नत्र अन्ततगतवा ती विद्यार्थीले त्यही अभिभावकले टार्गेट गर्छ। किन त्यो शिक्षक त केही एउटा लिमिटेड समयको लागि त्यो बच्चाको सामु हुन्छ, 2 वर्ष, 4 वर्ष, 1 वर्ष। त्यसकारण कुनै पनि शिक्षकको प्रति नेगेटिभ कुरा गरिदिनु हुँदैन। गरेपछि जब त्यो विद्यार्थी एउटा लेभलमा पुग्छ, त्यो दिनले के गर्छ, आफूलाई रियलाइज गर्छ, no, those taught me against my best teacher, that teacher is wrong, my that teacher was good. किन उहाँको बारेमा मलाई थाहा छ, त्यो बेला मैले गल्ती गरेँ, त्यस्तो चाहिँ आउन सक्छ। त्यसकारण एउटा इमान्दार शिक्षकले, इमान्दार प्रशासकले, इमान्दार प्रिन्सिपलले त्यस्तो कुरा कदापि गर्नु हुँदैन। इन्सपायर गर्नुपर्छ। कुनै शिक्षकले राम्रो गरिरहेछ भने प्रोत्साहन दिनुपर्छ, क्यापेसिटी अनुसारको चाहिँ सम्मान दिनुपर्छ, न कि आफ्नो प्रतिस्पर्धी हो कि टिचर प्रिन्सिपलसँग के प्रतिस्पर्धा गर्ला र, त्यो टिचर प्रशासकसँग के प्रतिस्पर्धा गर्ला र, त्यो शिक्षक संयोजकसँग के प्रतिस्पर्धा गर्ला र, त्यो शिक्षक त शिक्षक हो नि। त्यसकारण त्यो विद्यालयमा पनि प्रिन्सिपल, संयोजक जो जो हुनुहुन्छ, प्रशासकहरू, उहाँहरूले एउटा एकदम इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ, राम्रो मायालु इन्भाइरोमेन्ट, एकदम रेस्पेक्ट गर्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ, अनुशासनमा कडा हुनुपर्छ। र विद्यार्थी र एउटा टिचर बिचको एउटा जुन एउटा सामञ्जस्य छ, जुन एउटा कोलाबोरेटेड एउटा इन्भाइरोमेन्ट हुन्छ, त्यसलाई हामी क्रिएट गरिदिनुपर्छ। र त्यस्तो सहजताको वातावरण क्रिएट गरिदिएपछि विद्यार्थीले they are my teacher बुझ्छन्, अनि टिचरले पनि के हुन्छ, yes, they are my student, it is my responsibility to teach them in the proper way. र विद्यार्थीले पनि के बुझ्छन्, they are my teacher, I have to respect, I have to listen, I have to follow the instruction given by them, I have to obey them. जबसम्म तपाईँ गुरुलाई गुरु मान्नुहुन्न, सोच्नुहोस् त, शिक्षक बन्नै सक्दैन र त्यो शिक्षकले विद्यार्थीलाई मान्नै सक्दैन, शिक्षक कहाँबाट हुन्छ? त्यसकारण यसमा दुईटै पक्षको उत्तिकै जिम्मेवारी हुन्छ। शिक्षक पनि यथार्थ शिक्षक बन्नुपर्छ, विद्यार्थी पनि वास्तविक विद्यार्थी बन्नुपर्छ। र केही विद्यार्थी अनुशासनहीन हुन्छ, त्यो अनुशासनहीन विद्यार्थीलाई शिक्षकले प्रशासनमा भन्दा, प्रिन्सिपललाई भन्दा जेन्युन एक्सन लिन जरुरी छ। एउटा विद्यार्थीको कारणले इन्टायर इन्स्टिट्युसनलाई प्रभाव पारेको हुन्छ र एउटा विद्यार्थीले अनैतिक काम गरिरहेको छ, उसलाई कारवाही गरिरहेका छैनौँ भने अर्को विद्यार्थीले के बुझ्छन् भने there is no rule to take the action, so let me do. Cheat गर्ने खालमा, ल चिट गरौँ त के फरक पर्छ त, टिचरले के गर्छ, मुख लगाइदिन्छु के फरक पर्छ, थर्काइदिन्छु के फरक पर्छ। त्यसकारण परीक्षा भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। सुपरिन्टेन्डेन्ट भनेको सबभन्दा जिम्मेवार व्यक्ति हो। केही अनैतिक काम कुनै परीक्षा हलमा भइरहेको छ भने तुरन्त एक्सन लिन सक्नुपर्छ, किन उहाँको त राइट छ नि, सुप्रिमो पावर छ त उहाँसँग। उहाँले दिएपछि के हुन्छ, निरीक्षक पनि एकदम एउटा क्यापेबल भएर, एउटा इमान्दार भएर, डेडिकेटेड भएर आँट गर्न सक्छन्, नत्र ऊ डराउँछन्। अन्तमा पढ्ने विद्यार्थी कहिले पनि फेल नहोस्, 4 जिपिए ल्याउने विद्यार्थीहरू कहिले पनि 4 जिपिए भन्दा तल नझरोस्, चोरी गरेर जिपिए कहिले पनि कसैले नआओस्। त्यसको लागि सम्पूर्ण शिक्षक महानुभावहरूलाई, परीक्षा लिने निरीक्षकहरूलाई र उत्तर पुस्तिका परीक्षण गरिदिने सम्पूर्ण शिक्षक साथीहरूलाई म विनम्र अनुरोध गर्छु र लागौँ सबैजना एउटा विश्वमै नेपालको एजुकेसन सिस्टम राम्रो छ, 4 जिपिए ल्याएको विद्यार्थीमा दम हुन्छ, त्यो प्रस्तुत गरौँ, प्रमाणित गरौँ। र यही अनुरोध साथ र यो आउँदो एसईई परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई म जे जसो भएन भने पनि तपाईँ सोच्नुहोस्, I am not in that category, I am in the best category सोच्नुहोस्। तपाईँ डिटरमाइन हुनुहोस्, फोरकास्ट गर्नुहोस्, प्लान गर्नुहोस्, एम बनाउनुहोस्, टार्गेट सेट गर्नुहोस्। तपाईँले सोचे जतिकै नम्बर आउँछ, त्यसमा केही पनि कन्जुसाइ गर्दैन शिक्षकले। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै मार्क्स आउँछ। तपाईँ सम्पूर्ण एसएलसी ग्रेजुएट भन्छु, पहिला हाम्रो एसएलसी ग्रेजुएट हुन्थ्यो, अहिले एसईई ग्रेजुएटलाई म शुभकामना दिन चाहन्छु, एउटा अल the best भन्न चाहन्छु र तपाईँहरूको सबैको परीक्षा एउटा राम्रो होस्। धेरै धेरै शुभकामना, धन्यवाद, नमस्कार।